अहिले एक प्रकारको चाहिँ नि हाम्रो पार्टीको अध्यक्षज्यूले हामीलाई बोलाउनु भएको थियो। यो अहिले मेयरको लागि को कसको चाहिँ उम्मेदवारीमा इच्छा राख्नु भएको छ, उहाँहरूसँग भनेर एउटा छलफल बोलाउनु भएको थियो। त्यो छलफल हामी बसिसकेका छौँ र सबै कुरो पोजिटिभ छ।
राम्रै छ, अब मिलेर जानुपर्छ। अब हामी छलफल गर्छौँ, सरसल्लाह गर्छौँ।
त्यहाँभित्र चाहिँ कस्तो के भयो, एक अर्काको भनाइहरू राख्नुभयो कि के?
हजुर, आफ्नो आफ्नो भनाइहरू राख्यौँ। अनि अब जो जति आकाङ्क्षी छौँ सबैजना मिलेर अब पार्टीलाई माथि लाउनुपर्छ र विशेष।
हाम्रो साम्पाङ सरले, अध्यक्षज्यूले तपाईँहरू एकअर्कामा संवाद गर्नुहोस्, मिल्नुहोस् होइन। एकअर्कामा तपाईँहरूलाई म चारैजना एकदमै ठिक छ, तर जहिले नि पदको लागि एकजना मात्रै हुन्छ नि त, एकजना मात्र हुन्छ, एकजनामा चाहिँ को तपाईँहरू जाने? मलाई त चारैजना ठिक लाग्छ, तर तपाईँहरू एकअर्कामा चिनजान गर्नुहोस्, संवाद गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस् र लास्टमा जाने चाहिँ एकजना एकजना हो नि त।
जसले हिजो जिरो अवस्थामा कुनै निस्वार्थ ले रूपले यहाँका धरान व्यथिति भयो, विसङ्गति भयो, यसको आवाज उठाउनै पर्छ भन्ने व्यक्तिहरू जो हिँडेको थिए निस्वार्थ, त्यस्ता व्यक्तिहरूलाई प्राथमिकतामा राख्नुपर्छ भनाइ हो।
आज म नआउँ भनेर बिहान बाङ्देल सरले सुरुमै कल गर्नुभएको थियो। त्यस पछाडि दुई तिनजना चेलीहरूले गर्नुभएको थियो। आज कामको व्यस्तताले गर्दा म पुलमै पुगिसकेको थिएँ।
आउनु भनेर
अनि त्यस पछाडि हाम्रो चन्द्र सोताङले पनि गर्नुभएको थियो।
फलामे पुल बनाउँदै हुनुहुन्छ,
अनि त्यहाँ आउँदिनँ भने, त्यसपछि दिनेश सरले गर्नुभयो, म आउँदिनँ भ्याउँदिनँ भने। त्यस पछाडि चाहिँ मान्यज्यू आफैले कल गर्नुभयो। त्यसले गर्दाखेरि म आएँ।
के भन्नुभयो र तपाईँ आउनुभयो?
तपाईँ झन् यहाँ आउनुपर्ने भनेर भन्नुभयो। अनि ल मान्यज्यूले गरिसकेपछि त आउनु पऱ्यो नि त, म आउँछु 15-20 मिनटमा भने। आउँदा पनि तपाईँको बाटोमा पनि फोन आएको आएकै गऱ्यो धेरैजनाको। गरेपछि आएर म छिर्दाखेरि चाहिँ दिनेश सर, प्रेम सर, सुमन सरले कुरा राखिसक्नु।
यो अहिले भर्खरै चाहिँ मेयरका आकांक्षीहरूको एउटा टिमभित्र माननीयसँग बस्नुभयो। दिनेश दाई धरानका अध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टी, खास के छलफल भयो भित्र चाहिँ?
होइन, आज अहिले एक प्रकारको चाहिँ नि हाम्रो पार्टीको अध्यक्षज्यूले हामीलाई बोलाउनु भएको थियो। यो अहिले मेयरको लागि को कसको चाहिँ उम्मेदवारीमा इच्छा राख्नु भएको छ, उहाँहरूसँग भनेर एउटा छलफल बोलाउनु भएको थियो। त्यो छलफल हामी बसिसकेका छौँ र सबै कुरो पोजिटिभ छ र पोजिटिभ निकाल्नुपर्छ भन्ने कुरो हामीलाई लागेको छ र हामीले विगतका कुराहरूबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ र हामी अवश्य पनि यो पार्टीलाई बलियो बनाउनको लागि हामी सबैको एक सूत्रमा बाँधेर हामी अघि बढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाँकी धेरै कुराहरू पछि तपाईँहरूलाई विस्तारमा जानकारी गराउँदै गर्नेछौँ भन्ने मलाई लाग्छ।
जस्तै को को हुनुहुन्थ्यो भित्र चाहिँ?
आकाङ्क्षी चाहिँ को को हुनुहुन्थ्यो?
आज म स्वयं दिनेश राई, मेरो नाम भन्नु पर्दैन, हाम्रो धनबहादुरजी, त्यस पछाडि निना चन्द्रजी, त्यस पछाडि हाम्रो प्रेम श्रेष्ठज्यू, सुमन श्रेष्ठज्यू।
हजुर, अनि सुमन, अनि
सम्भावना अहिले मैले क्लियर यहाँहरूलाई भन्न चाहिनँ, सम्भावनाको कुरा होइन, त्यो सबै कुरो एउटा चाहिँ निष्कर्ष निस्किनु बाँकी छ। अब हाम्रो अहिले साधारण छलफल भएको छ, त्यस कारणले गर्दाखेरि बाँकी पहिलो छलफल हो। हामी अब धेरै समय पनि छ, त्यसमा हामी सबैजना मिलेर एक प्रकारको कुरा निकाल्ने, निचोड निकाल्नेछौँ।
जस्तो नि सर, वडाध्यक्ष 4को वडाध्यक्षको पनि उहाँले सोसल मिडियामा लेखेरै अस्मिता राईलाई घोषणा गर्नुभयो अध्यक्ष होइन। अनि मेयरको पनि को को हुनुहुन्छ आकाङ्क्षी आएर चाहिँ छलफल गर्नु भन्नुभयो। एउटा पार्टी अध्यक्ष जस्तो व्यक्तिले त्यसरी छताछुल्लो पारेर छलफल गर्नु राम्रो हो कि आन्तरिक रूपमा बस्नुपर्ने?
होइन, त्यस्तो छताछुल्ला केही भएको छैन, त्यसलाई त्यसरी नसोचौँ। हामीले त्यस्तो छताछुल्ला सोच्नु हुँदैन। हामी सबैको लागि एउटा चाहिँ इच्छा कसको रहेछ, के आकाङ्क्षा को रहेछन् भनेर चाहिँ नि उहाँले बुझ्न मात्रै खोजेको, हामीलाई यो पार्टीमा काम गरिरहने मान्छेहरूको बुझेको मात्रै, बुझाइ मात्रै
सोसल मिडियाबाट बोलाएको ठिक होइन।
होइन। यो ठिक र बेठिक छुटाउने म त्यस्तो खासै आधिकारिक व्यक्ति परिनँ, त्यस कारणले गर्दाखेरि यो हाम्रो पार्टी अध्यक्षले गर्नुभएको कामहरू अब फेरि तपाईँले भन्दाखेरि त चाहिँ पार्टी अध्यक्षको झोले भइस् चाहिँ तपाईँहरूले भन्नुहुन्छ होला, तर त्यो होइन। कारण
तपाईँहरूको पार्टीमा आन्तरिक लोकतन्त्र चाहिँ छैन है।
होइन, किन छैन, कसले भनेको आन्तरिक छ?
अन्त अध्यक्षले जे भन्यो त्यही त्यो हुने
हस्तक्षेप गरेको देख्यो नि त,
होइन,
रहेछ नि त।
केन्द्रीय अध्यक्षले हस्तक्षेप गरेको देख्यो त।
त्यस्तो होइन। हामीहरू बृहत हाम्रो कन्फर्म भइरहेको छ, हाम्रो छलफल भइरहेछ त, छलफल भइरहेछ।
तपाईँहरूको वडा कमिटी नगर कमिटी प्रदेश कमिटी छ, उसलाई जिम्मा दिनुपर्ने होइन र, स्वतन्त्र हुनुपर्ने होइन र?
होइन, यस्तो छ, उहाँले जिम्मा त दिएकै छन् हामीलाई, हामीले भरे निर्णय गर्ने त हामी नै हो। तर उहाँले होइन, उहाँले त्यो एउटा साथीहरूमा के रहेछ भनेर बुझ्न खोजेको के उहाँ हामी
अनि आज पनि हस्तक्षेप गरेको जस्तो देखियो नि त, होइन र? नगर कमिटीले निर्णय गरेर ल्याउनु, त्यसपछि हामी बस्नलाई भन्न मिल्दैन र?
होइन मिल्छ होइन, यस्तो छ यो होइन हस्तक्षेप होइन, हामीले हस्तक्षेपको रूपमा हामी सोचेका छैनौँ।
यो त हस्तक्षेप गरेको त स्पष्ट हुन्छ नि। तपाईँहरूले यसरी पनि टार्न सक्थ्यो कि हामी नगर कमिटी बैठक बस्छौँ भन्न सक्नुहुन्न थियो र?
होइन, हामीले उहाँ आज आएको के अरे केन्द्रमा बस्नु सधैँ उहाँको काठमाडौँ बसाइ हुन्छ माननीयज्यूको। आज आउँदाखेरि यहाँहरूसँग भेटघाट गरेर एउटा कुरा गर्नु है भन्ने मात्रै हो। आज हामीले क्यान्डिडेट को छानेर क्यान्डिडेट को भन्ने कुरा निश्चित गरे होइन नि। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण जने शुभचिन्तकहरूलाई के छ भने सबै हाम्रो पार्टी अध्यक्षले निर्णय गरेको होइन, यो चाहिँ हामीसँग आज बसेर मन्थन गर्ने के कसो हुँदैछ भन्ने कुरा मात्रै हो।
यसले पार्टीभित्र झन् आन्तरिक रूपमा समाधानको पाटो होइन, अलिकति द्वन्द्व सिर्जना हुँदैन र आकाङ्क्षी ज्यादा बढाएर।
यति ठुलो हामी त्यसो गर्दैनौँ। हामी यो श्रम संस्कृति पार्टी भनेको चाहिँ अरू अन्य पार्टीभन्दा फरक भिजन, फरक विचार लिएर आएको हो। त्यस कारणले गर्दाखेरि हामीमा यस्तो कुराहरू हुन्छ। यस ठुला कुराहरूमा हाम्रो रोइलो हुँदैन, रोइलो हुँदैन। विगतमा केही कुराहरू भइरहेको छ, रोइलो हुँदैन भन्नु मिल्दैन। तर हामीले यो कुरालाई त्यस्तो ठुलो होइन, हामी सबै मिलेर गर्नेछौँ, मिलेर जान्छौँ। उहाँहरू चाहिँ आज भेटघाट र हामीले कसो गर्दा हुन्छ भनेर एउटा सल्लाह सुझाव मात्रै भयो। यो अहिले डिक्लेरेसन भएको छैन, को हुने मेयर भनेर कुरा डिक्लेरेसन होइन यो आजको।
आज यसरी बस्नुभयो, अब लगभग लगभग 10-15 मिनटपछि उहाँले फेरि पनि स्ट्याटस लेख्नुहुनेछ कि उपयुक्त पात्रको रूपमा, उपयुक्त उम्मेदवारको रूपमा फलानु भनेर स्ट्याटस आउँदैन भने के ग्यारेन्टी छ?
फेसबुकमै घोषणा।
होइन, आउँदैन, त्यो आउँदैन, फेसबुक घोषणा हुँदैन।
भनेपछि अध्यक्ष यो क्वार्टर फाइनल खेल मात्रै हो यो।
होइन, यो त हाम्रो सानो यसो गफ गर्ने आज होइन, त्यो त बृहत हुन्छ, बृहत त्यसै फिल्टर गरेर निकाल्ने हो नि त, नेतृत्व त्यसरी निकाल्ने हो नि त।
सेमी जान्छ होला, अनि लास्टमा फाइनल हुन्छ होला। जनताले त यही बुझिरहेको छ नि। तेरो त आज क्वार्टर फाइनल खेल हो।
होइन, यो त साधारण होइन,
श्रम संस्कृति पार्टीको धरान उपमहानगरको स्थानीय तहको प्रमुखको लागि चाहिँ क्वार्टर फाइनल खेल।
कोही खेल होइन यो, होइन खेल होइन। यो चाहिँ आज हामी संवाद मिलाउन, हामीसँग को भलोकुशाली गर्न के कसो भन्ने कुरा केही थिएन विवाद होइन।
विवाद चाहिँ के थियो र? अनि किन त अनि
को आकाङ्क्षी को को छन् भन्ने कुरा मात्रै हो के, यो को को चाहिँ आकाङ्क्षी भन्ने कुराहरू मात्रै उहाँले हेर्न चाहेको, उहाँसँग गफ गर्न चाहेको, मन्थन गर्न चाहेको।
भनेपछि क्वार्टर फाइनल सिधेको छैन अहिलेसम्म।
त्यस्तो कुरा नगर्नु तपाईँले। खेल यो कता, यो राजनीतिलाई कता खेलतिर म होइन होइन, यो खेललाई त्यस्तो होइन,
राजनीति एउटा खेल हो, खेल हो, खेल हो, तर यसलाई फोहोरी खेल बनाउनु भने यो एउटा खेल हो, समृद्धिको खेल हो, तर यसलाई फोहोरी बनाउनु हुँदैन।
त्यो हामीले बनाइरहेका छैनौँ। तपाईँहरूलाई कसैले कतैलाई लाग्न सक्छ त्यस्तो, तर हामीले त्यो बनाइरहेका छैनौँ।
उत्तर भन्ने
र हामी यो
भनेपछि छानबिन भइसकेको छैन, सिधा कुरा।
होइन, यो त यस्तो छ नि त, हामी संवाद गरेर हामी कहाँ हुन्छ यो त अझ बृहत पछि चाहिँ ठुलो छलफल पछाडि।
त्यही त, नाम क्लियर भइसकेको छैन। हस्, धन्यवाद तपाईँलाई। हस् हस्, धन्यवाद। हस् हस्।
ल धन्यवाद यहाँहरूलाई।
व्यवसायहरू।
हाम्रो प्रेम सर हुनुहुन्छ यतिखेर। आकाङ्क्षीमा भित्र छलफलमा बस्नुभयो होइन त प्रेम सर, कस्तो रह्यो भित्रको छलफल?
हजुर नमस्कार सम्पूर्णमा। छलफल राम्रै छ, अब मिलेर जानुपर्छ। अब हामी छलफल गर्छौँ, सरसल्लाह गर्छौँ।
त्यहाँ भित्र चाहिँ कस्तो के भयो, एक अर्काको भनाइहरू राख्नुभयो कि के?
हजुर आफ्नो आफ्नो भनाइहरू राख्यौँ। अनि अब जो जति आकाङ्क्षी छौँ सबैजना मिलेर अब पार्टीलाई माथि लाउनुपर्छ र विशेष गरी हामी हर्कवादलाई अँगाल्नुपर्छ। किनभने जुन दिन हामी यो पार्टीमा लागेर गयौँ, हामी श्रम संस्कृति पार्टीमा, अब पार्टीमा चाहिँ हाम्रो सिद्धान्त नै छ, फुटेर होइन, के भन्छ, छुटेर होइन, जुटेर काम गर्नुपर्छ भनेर। त्यसले गर्दा हामी चाहिँ जुटेर काम गर्ने, हामी ढुङ्गा हान्ने होइन, त्यो ढुङ्गा टिपेर गाह्रो लाउने हो भनेर हामी अगाडिदेखि भन्दै आएको छौँ। त्यसले गर्दा हामी अहिले आकाङ्क्षीमा 4 जना छौँ। हामी आन्तरिक सरसल्लाह गर्छौँ र त्यसमा अब हामी यो पनि गर्छौँ कि अब जनताले कसलाई चाहनु भएको छ भन्ने पनि विषय रहन्छ र अब बस्ती बस्ती डुल्नुपर्छ हामी, वडा वडा त जानु परि नै गयो, वडाको बस्ती बस्ती पुग्दाखेरि हामी आन्तरिक छलफल गर्छौँ, हामी पुग्छौँ र जसलाई समर्थन धेरै हुन्छ हामी समर्थन गरेर अगाडि बढ्छौँ।
भनेपछि हजुरले यसरी भनिरहनु हुँदाखेरि जुन नगर कमिटीबाटै तपाईँहरू दुईजना पर्नुभयो, सभापतिज्यू र तपाईँ सचिवज्यूको पनि दावेदारी रह्यो। तपाईँहरूको नगर कमिटीमा त्यस्तो केही बृहत छलफल, आकस्मिक बैठकहरू बस्ने समय पाइएन कि के भयो?
होइन, हामी सरसल्लाहले नै हो, हामी सरसल्लाहसहित नै अगाडि बढेका छौँ।
तपाईँहरूले मेयर एकले अर्कालाई छेक्नको लागि नै नाम राखेको हो कि के हो यो? किनभने तपाईँहरू एउटै पार्टी नगर कमिटीबाट अध्यक्ष पनि सचिव पनि होइन, त्यो होडबाजी देखियो, केन्द्रीय सदस्य पनि हुनुहुन्छ सँगसँगै होइन, के
होडबाजी देखियो भन्नु
यस्तो छ, यसमा चाहिँ होडबाजी भन्दा पनि मैले त अस्तिदेखि पनि, अब अस्तिदेखि भन्दा पनि अस्ति थोरै कुरा चलेको थियो होइन, त्यहाँ नि मैले के भनेको थिएँ भने मभन्दा सक्षम व्यक्ति आउँदै हुनुहुन्छ भने म समर्थन गर्छु, सहयोग गरिहाल्छु, र मभन्दा असक्षम हुनुहुन्छ भने चाहिँ मलाई समर्थन गर्नुपर्छ भन्ने हो।
हो यो चाहिँ खास?
र अर्को कुरा रह्यो जनताले समर्थन कसलाई गर्दैछ त्यो पनि बुझ्नुपर्छ। जस्तै हजुरहरू मिडिया मार्फत म के भन्न चाहन्छु भने बाहिरीलाई होइन, धरानको 20वटा वाडालाई केन्द्रित बनाएर क्वेसन सोध्नुहोस्। हजुरहरूले पनि सोधिदिनु, मैले अधिकार आदेश त दिने होइन, तर पनि सोधिदिनु सक्नुहुन्छ। धरानको मेयरमा को अब यति चारजना व्यक्तिहरू मध्येमा कसलाई तपाईँहरूले समर्थन गर्दाखेरि धरान विकासमा सहयोग पुग्छ, टेवा पुग्छ? र
चारजना को हुनुहुन्छ?
अब म प्रेम कुमार श्रेष्ठ भइहालेँ, हाम्रो नगर अध्यक्ष श्री दिनेश बान्तवा राई हुनुहुन्छ र हाम्रो निवर्तमान 4 नम्बर वडा अध्यक्ष श्री धनबहादुर राई हुनुहुन्छ अनि हाम्रो निना चन्द्र राई हुनुहुन्छ।
सुमन श्रेष्ठ पनि सुने होइन?
सुमन श्रेष्ठ उहाँ अहिले हुनुहुन्न।
पनि हो।
हामी चारजना मध्येमा चाहिँ एकजनामा चाहिँ
ए पाँचजनामा नाम सुनेको थियौँ, एकजना आउट भइसक्नु भएको
ए हाम्रो आन्तरिक छलफल हो, त्यसरी आउट भइहाल्यो भन्दा पनि हामी चारजनाले चाहिँ सरसल्लाह गर्नुपर्नेछ, यसरी बुझ्नु।
फाइनलमा चाहिँ चारजना हुनुहुन्छ।
चारजनामा चाहिँ अब जो हुन्छौँ देशको लागि हित सोचेर हिँड्नु पर्यो र कुनै पनि दाग लागेको व्यक्ति आउनु भएन, भोलि यस्तो त्यस्तो भनेर श्रम संस्कृति पार्टीलाई पछि पार्ने खाले व्यक्ति आउनु भएन।
प्रेम सर, तपाईँ अब मेयरको आकाङ्क्षी भइराख्दाखेरि तपाईँको आधार के हो? तपाईँ कसरी किन तपाईँले आफूलाई मेयरको रूपमा हेर्न चाहनुहुन्छ?
मलाई चाहिँ अब म चाहिँ श्रमदानदेखि धेरै जोडिराखेको भयो एक होइन, र श्रमदान जाँदै गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी जन्मियो। यो जन्मिँदै गर्दाखेरि चाहिँ धरानको धेरै अधिकांश बासिन्दाले चाहिँ जस्तै ठुल्ठुलो वडा तपाईँलाई 11 मेरे वडा, 17, 15, 16, 5 यस्तो वडाबाट चाहिँ तपाईँको चाहिँ मेयरमा 84को चुनावमा नाम अनिवार्य हुनुपर्छ, नत्र भने अरू जो कोही आउनुभए पनि हामी भोटै लाउँदैनौँ, हामी तटस्थ बसिदिन्छौँ भन्ने धेरैजना आउनु भएको छ। अनि त्यसले गर्दाखेरि मेरो पनि सङ्घर्ष छ, जनताले धरानवासीले समर्थन गरिदिनुहुन्छ भने ठिकै छ, म पनि आकाङ्क्षीमा नाम राख्छु भनेर मैले चढाएको हो।
Thank you.
धन्यवाद।
भित्र
तपाईँ हुनुहुन्थ्यो होइन?
छलफलमा
तपाईँ हुनुहुन्थ्यो होइन?
पनि हुन्थ्यो
छलफल अहिले सेमी फाइनलमा पुग्यो।
ए
सेमी फाइनल क्या, वर्ल्ड कपको सेमी फाइनल हुन्छ नि। सेमी फाइनलमा अब चारजना हुन्छ सेमी फाइनलमा देश। अब फाइनल चाहिँ दुईजना पुग्छ मेरो विचार है, निना चन्द्र र राई र धनबहादुर सर। अनि फाइनल जित्ने चाहिँ धनबहादुर राई होला, यति मात्र भने।
तपाईँ पनि फेसबुकमा लेख्नु भएको थियो म पनि मेयरको आकाङ्क्षी भनेर, के थियो यहाँ
त्यो त लेख्नु पाइन्छ नि, किन पाइँदैन? पार्टीको अध्यक्ष हुनु
आकाङ्क्षी त हुन्छ नि होइन
आकाङ्क्षी?
आकाश हुनु पाइँदैन।
तर यहाँ चाहिँ राख्नु भएन कुरा।
तर अब अर्को 5 साल पछाडि उमेर छ नि त म मेरो
अहिले किन योग्य ठहरिनु भएन?
अलिक भर्खर कति 30 त पुग्यो। अब 5 वर्ष पछाडि 35 कटेपछि म मेरो नै आउँछ नि त पालो।
दाइ। भित्र चाहिँ कसरी छलफल भयो दाइ? उहाँहरूको आफ्नो विचारहरू राख्नुभयो कि के भयो?
भित्र चाहिँ कस्तो भयो भने हाम्रो साम्पाङ सरले, अध्यक्षज्यूले तपाईँहरू एकअर्कामा संवाद गर्नुहोस्, मिल्नुहोस् होइन, एकअर्कामा तपाईँहरूलाई म चारैजना एकदमै ठिक छ, तर जहिले नि पदको लागि एकजना मात्र हुन्छ नि त, एकजना मात्र हुन्छ, एकजनामा चाहिँ को तपाईँहरू जाने? मलाई त चारैजना ठिक लाग्छ, तर तपाईँहरू एकअर्कामा चिनजान गर्नुहोस्, संवाद गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस् र लास्टमा जाने चाहिँ एकजना हो नि त, एकजना को जानुहुन्छ? र चारजनामा मैले छान्नु भनेको चाहिँ मैले तिनजनाको मन दुखाउनु हो। तपाईँहरू आफै मिलेर चाहिँ एकजना चाहिँ तपाईँहरू नाम दिनुहोस् र एकजनाको नाम दिइसकेपछि हामी तपाईँहरूलाई एकजनालाई चाहिँ हामी टक्कै त्यो मेयरको टिकट दिन्छौँ भन्ने चाहिँ हाम्रो साम्पाङ सरको भनाइ छ।
जस्तै जनमतको आधारमा अथवा त्यो एउटा हुन्छ नि रुचि होइन, तपाईँले सम्भावना चाहिँ देख्नुहुन्छ एउटा स्वच्छ एउटा मतदाता भएर सोच्दाखेरि त दाइ
मैले एकदम स्वच्छ दिँदा चाहिँ अब हाम्रो धरान चारका पूर्व वडा धनबहादुर सर, उहाँले चाहिँ टिकट पाउनुपर्छ जस्तो लाग्छ।
किन दाइ?
उहाँ चाहिँ किनभने धरानको उहाँले चाहिँ अब धेरै कुरा उहाँले चाहिँ दुई दुई कार्यकाल जनप्रतिनिधि पनि भइसकेको र धेरै यो धरानको हरेक अभियानमा चाहिँ श्रमदानमा चाहिँ उहाँ चाहिँ आउनुभएको छ भनौँ न।
ए हजुर,
जस्तै दलले उहाँलाई एउटा उयो गर्दा भनौँ न रोक्दा रोक्दै पनि धेरैपल्ट आउनुभएको छ र मलाई चाहिँ जस धेरै धेरै श्रमदाताहरू धरानीहरूको चाहिँ माग चाहिँ उहाँको छ जस्तो लाग्छ मलाई।
है
मलाई पनि उहीँ ठिक छ जस्तो लाग्छ।
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, आज मेयरको आकाङ्क्षीहरू देख्नुभयो, कस्तो लाग्यो दाजु यो अहिलेको यो आकाङ्क्षीहरूको जुन खालको भेला थियो, उहाँहरू निस्किँदै हुनुहुन्थ्यो, के लाग्यो यो तपाईँलाई?
हजुर हजुर, होइन, यो आकाङ्क्षी हुनु एउटा स्वाभाविकै नै हो र अब पदीय तह र भोलि अब 84 अझै एक साल छ बाँकी, त्यसले गर्दा यो पहिलो छलफल छ।
स्वाभाविक हो,
र म चाहिँ के भन्छु भने अब आकाङ्क्षी जसले हिजोदेखि यो संस्थामा काम गरिराख्नु भएको छ त्यो मान्छेले पहिलो प्राथमिकता पाउनुपर्छ र जो अहिले हालमा अब अभियान हुँदै स्वतन्त्र हुँदै पार्टी बनिसक्यो र एउटा सानो अब हामीले त्यही त हामीले एउटा राष्ट्रिय पार्टी बनाउन सफल भएका छौँ भने अब चयन गर्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ जसले हिजो जिरो अवस्थामा कुनै निस्वार्थ ले रूपले यहाँका धरान व्यथिति भयो, विसङ्गति भयो, यसको आवाज उठाउनै पर्छ भन्ने व्यक्तिहरू जो हिँडेको थिए निस्वार्थ, त्यस्ता व्यक्तिहरूलाई प्राथमिकतामा राख्नुपर्छ भनाइ हो।
राष्ट्रिय पार्टी भयो नि। हजुर,
जो अहिले अब चुला ढुङ्गा तिनवटा गाडेर भाँडा बसाएर अब चामल लगाएर भात खान मात्रै आउने साथीहरू जो हुनुहुन्छ उहाँहरूले एक कार्यकाल बसेर एउटा भनौँ श्रमदाता भएर काम गर्नुपर्छ भन्ने हो मेरो भनाइ।
जस्तै यो अहिले आज देखिएका जुन आकाङ्क्षीमा उपस्थित भएकाहरू मध्येमा को चाहिँ हुँदा राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई चाहिँ पर्सनली, एउटा मतदाता भएको, एउटा सर्वसाधारण भएको हिसाबले भन्नुपर्दा?
होइन, अब त्यो चाहिँ म अलिकति हजुर
त्यो चाहिँ कसैले चित्त नदुखाउनु, तर तपाईँलाई को चाहिँ हुँदा चाहिँ हुन्थ्यो भन्ने लाग्छ?
अहिले नै चाहिँ म अलिक भनिहाल्नु सक्दिनँ र भन्दिनँ। यो पहिलो छलफल छ यो अहिले, त्यसले गर्दाखेरि एक वर्ष अब आउने 84को जेठमा हुन्छ चुनाव, त्यसले गर्दाखेरि बाँकी नै छ 12 महिना चाहिँ।
र पनि हजुर
त्यसले गर्दा यो नै भन्ने चाहिँ म अहिले भन्दिनँ, तर मलाई मनमा चाहिँ भइसकेका छ होइन। भोलि अब यसको छलफल क्रमहरू आयो भने, बहस भयो भने त्यतिखेर भनौँ जसले अब हिजोदेखि जो यो सङ्गठनमा काम गर्दै आयो निस्वार्थ भने त्यस्ता व्यक्तिलाई हाम्रा पार्टी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूले पनि त्यस्ता व्यक्तिहरूलाई ग्राह्यता दिनुपर्छ भन्ने भनाइ राख्छु। यो व्यक्ति चाहिँ म भन्दिनँ र अन्य साथीहरूले पनि दुःख मान्नु हुँदैन, किनभने भर्खरै प्रवेश भएर अहिले नै त्यो पदीय तह मलाई चाहिन्छ र दिनुपर्छ भनेर भन्नु हुँदैन कि त्यो विधिलाई मान्नुपर्छ कि भनाइ मेरो यति मात्रै भन्न चाहन्छु।
भन्नु। त्यतिखेर धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई पनि मेयरको आकाङ्क्षीको रूपमा भित्र प्रवेश गर्नुभएको थियो। माननीयज्यूसँग यो मेयरको आकाङ्क्षीको कुरा तपाईँहरूको भित्र कसरी छलफल भयो?
आज म नआउँ भनेर बिहान बाङ्ले सरले सुरुमै कल गर्नुभएको थियो, त्यस पछाडि दुई तिनजना चेलीहरूले गर्नुभएको थियो। आज कामको व्यस्तताले गर्दा म पुलमै पुगिसकेको थिएँ।
आउनु भनेर
अनि त्यस पछाडि हाम्रो चन्द्र सोताङले पनि गर्नुभएको थियो, अनि त्यहाँ आउँदिनँ भने, त्यसपछि दिनेश सरले गर्नुभयो, म आउँदिनँ भ्याउँदिनँ भने, त्यस पछाडि चाहिँ मान्यज्यू आफैले कल गर्नुभयो।
फलामे पुल बनाउँदै हुनुहुन्छ,
त्यसो गर्दाखेरि म आएँ।
के भन्नुभयो र तपाईँ आउनुभयो?
तपाईँ झन् यहाँ आउनुपर्ने भनेर भन्नुभयो। अनि ल मान्यज्यूले गरिसकेपछि त आउनु पऱ्यो नि त, म आउँछु 15-20 मिनटमा भने, आउँदा पनि तपाईँको बाटोमा पनि फोन आएको आएकै गऱ्यो धेरैजनाको। गरेपछि आएर म छिर्दाखेरि चाहिँ दिनेश सर, प्रेम सर, सुमन सरले कुरा राखिसक्नु भएको छ, निना चन्द्र सरले चाहिँ राख्दै हुनुहुन्थ्यो होइन धेरै कुराहरू। उहाँ चाहिँ अब पहिलादेखि सँगैको पनि हुनुहुँदो रहेछ। अनि उहाँले कुरा राखेपछि मलाई सोध्नुभयो। अब मैले चाहिँ के भने म मेयर हुँदै गर्दा म त हिजो अस्ति फागुन 15 गते प्रवेश गरेको पार्टीमा मेरो लामो समय पनि भएको छैन र मेरो हैसियत पनि छैन कि म हुन्छु भनेर जाने अवस्था पनि छैन। अब म नैतिक रूपले मानसिक रूपले तयारी छु म होइन, तर पनि म हुन्छु भनेर जाने अवस्था छैन। मलाई चाहिँ भोलि म उठिरहँदा दिनेश सरको सपोर्ट चाहिन्छ, प्रेम सरको सपोर्ट चाहिन्छ, निना चन्द्रको सपोर्ट चाहिन्छ, सुमन चन्द्रको सपोर्ट चाहिन्छ, इभन मान्यज्यूको पनि सपोर्ट मलाई चाहिन्छ। त्यसो हुनाले म त्यो नभइकन म हुँदिनँ। म गुट र उपगुटबाट धेरै पेलिएको मान्छे, पार्टीभित्र पनि पार्टीभित्रै भोट नहाल्ने अवस्थाबाट म अत्यन्तै पीडित मान्छे हो। त्यसो हुनाले त्यो गुट नबनोस् भन्ने मेरो चाहना हो। त्यसो हुनाले गर्दाखेरि म चाहिँ मानसिक रूपले तयारी छु।
यदि सबैजनाले समर्थन गरेर सर्वसहमतले चाहिँ निर्णय गरेर तपाईँहरूले चाहिँ हुनुपर्छ भनिदिनु भयो भने म मानसिक रूपले तयार छु मात्रै भने मैले यति नै भने।
त्यसो भन्दा उहाँले के भन्नुभयो?
उहाँले भन्नुभयो आज चाहिँ को हुने र को नहुने भन्ने कुरा भएन। सुमन सरहरू लगायत सम्पूर्णलाई के भन्यो भने सबैजना तपाईँहरू बराबरी हो हाम्रो लागि, होइन, मेरो लागि बराबरी हो। अब यहाँ के खतरा छ भने आज कसैले तपाईँहरूलाई फकाउँदै पनि होला अरूतिर जानलाई, हामी पनि फकाउने हो, हामीले पनि फकाउने हो, अरूको पार्टीको मान्छेलाई यता ल्याउने कुरामा हामी पनि फकाउने हो र तपाईँहरूलाई पनि फकाउँदै होला, होइन। अब भोलि गएर चाहिँ यति मध्येमा एकजनालाई मैले टिकट दिइसकेपछि अरू चाहिँ पार्टी छोड्ने, जाने, स्वतन्त्रबाट उठ्ने जस्तो भयो भने पार्टी चाहिँ एकदमै कमजोर हुन्छ र जसको कारणले गर्दा न स्वतन्त्रले जित्छ न संसदीय पार्टीले जित्छ, जित्दा त तेस्रो अर्को पक्षले जित्छ। त्यो हुन नहोस्, नदिनु भनेर चाहिँ मैले चाहिँ यो समय तपाईँहरूलाई एक खालको छलफलमा बस्ने समय, तपाईँहरू समय के अरे एकअर्कालाई बुझ्ने समय मैले दिएको। यति मध्येबाटै एकजना हुने हो। तपाईँहरूलाई मैले भेट पनि गराएको र छलफलको वातावरण बनोस् भनेर मेयर साहबले भन्नुभएको छ, मान्यज्यूले भन्नुभएको छ, त्यति मात्रै हो।
अब एकातिर जनमतको आधारमा हेर्ने हो भने सामाजिक सञ्जालको जुन खालको कमेन्टहरू, स्ट्याटसहरू हेर्नु त सम्भावना बढी तपाईँकै जनमत आधारहरू देखिन्छन् होइन? तर अब अरू पनि हुनुहुन्छ, जस्तै तपाईँलाई चाहिँ साँच्चै भोलि त्यो जिम्मेवारी आइपऱ्यो भने के गर्नुहुन्छ?
त्यो जिम्मेवारी आयो भने म मानसिक रूपले तयारी छु त्यो विषयमा चाहिँ। अब गर्न कति सकिन्छ भन्ने प्रश्न रहन्छ। अब मान्यज्यूले जतिकै त अब गर्न सकिँदैन होला, त्यो रफ्तारमा लान सकिँदैन होला, तर त्योभन्दा केही हामी त्यसलाई सुधारेर अगाडि बढ्न चाहिँ सकिन्छ होला भन्ने अहिलेसम्मको अनुभवले, अहिलेसम्मको ले गर्दाखेरि चाहिँ गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। तर त्यहाँ अवसर र चुनौती बराबर छ। अवसरलाई प्रयोग गर्दै चुनौतीसँग लड्ने क्षमता हामीसँग हुनुपर्छ भन्ने लाग्छ मलाई।
माननीयज्यूले बोलाएपछि तपाईँ नै आउनु पर्यो
मानवज्यूले बोलाइसकेपछि त मैले पार्टीलाई नै नमाने जस्तो भयो नि त। नभए त भैरव सरले पनि कल गर्नुभएको थियो खास गरी, होइन, अब नजाने भनेर सोध्नुभयो। यहाँ म बाटोमा आउँदा धेरैजनाले कल गर्नुभयो तपाईँ किन नआउनु भएको भनेर, होइन। म अब माथि पुलमै पुगिसकेको अवस्था थियो।
भनेपछि चासो त रहेछ नि है।
हजुर।
अब एउटा यो
अनि फलामे पुलको विषयमा पनि उहाँले कुरा उठाउनु भयो, कस्तो बनाउँदै हुनुहुन्छ, कम्तीमा एक वर्ष त टिक्नुपर्छ, यही वर्ष लगिदियो भने चाहिँ तपाईँले सबैभन्दा धेरै गाली खानुहुन्छ, त्यस पछाडि चाहिँ हामी पार्टीको मान्छे चाहिँ गाली खान्छौँ, एकदम राम्रोसँग गर्नुहोस्, अब तपाईँले राम्रो काम गर्नुहोस् र अरू क्रियाकलापमा पनि तपाईँको भूमिका अलिकति एक्टिभ देखाउनुहोस् भन्नुभएको
भनेपछि सकारात्मक छलफल भयो आज।
थियो। एकदम एकदम छलफल पनि होइन रहेछ यो त, आफ्नो आफ्नो कुरा आकाङ्क्षीले कुरा राख्ने, उहाँले सुन्ने, अनि यसो छलफलमा तपाईँहरू समन्वय हुनु। यो पाँचको पाँचैजनालाई मेयर दिन सकिँदैन, एउटा मेयर हो, त्यसमध्येमा चारजनाले फेरि उसलाई सहकार्य गरेर जाने वातावरण बनाउनु भन्ने कुरा हो उहाँको चाहिँ।
धन्यवाद।
धन्यवाद, thank you very much.
यतिकै हाम्रो ज्ञानु चामलिङ दाजु हुन्छ। सबैभन्दा मैले बधाई दिएको छुइनँ त, केन्द्रीय सदस्य हुनुभएको छ पार्टीको, यहाँलाई बधाई छ।
एकदमै एकदमै हजुर, धन्यवाद, हजुर धन्यवाद। बधाई दिनुभयो, बधाई दिनुहुने सारा नेपाली भाषी दाजुभाइ अथवा हाम्रो पत्रकार ज्यूहरूलाई निराशा बनाउँदिनँ म भोलिको दिनमा। निराशा बनायो भनेदेखि मलाई धरानदेखि खेदेर खोटाङबाट पनि खेद्छ, इन्डियातिर जानु पर्ला। निराशा चाहिँ बनाउँदिनँ म।
दाइ, आज माननीयज्यूले जुन आकाङ्क्षी मेयरका आकाङ्क्षीहरूलाई बोलाएर एउटा छलफल गर्नुभयो होइन, यो छलफलमा जो जो आकाङ्क्षीहरूको उपस्थिति रह्यो नि, अब हुन त अब यही त भन्न सकिनँ, तर यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ दाजु?
हजुर हजुर, म चाहिँ के भन्छु भनेदेखि तपाईँ चाहिँ हामी देश र जनताको लागि उत्रेको मान्छे हो। संसदीय पार्टी भनेको तपाईँ चाहिँ छुट्टै एउटा उदाहरण अथवा एउटा छुट्टै खालको हामीमा विकासको र भनौँ न एउटा सुशासन बोकेर हिँडेको भएकोले गर्दाखेरि यस्तो यो हाम्रो फ्यामिलीभित्रको नर्मल कुरो हो। उहाँहरूले सबैले बुझिदिनुपर्छ, पदले केही हुने होइन, कामले हो देश बन्ने भनेको। त्यसो हुनाले म चाहिँ के भन्छु भनेदेखि सबै नै योग्य हुनुहुन्छ, एकजना जानुपर्छ जो भए पनि होइन, जो गए पनि म चाहिँ तपाईँको चाहिँ एउटा दिल मुटु नै दिएर जतिसम्म सक्ने म साथ दिन्छु उहाँहरूलाई होइन, जो गए पनि हुन्छ, सबै नै मेरो लागि योग्य व्यक्ति हो उहाँहरू होइन।
लाग्ने? हजुर,
उहाँहरूमा चाहिँ तपाईँ चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि उहाँ गयो भनेदेखि अर्कोले चाहिँ साथ नदिने, अर्को गयो भने अर्कोले साथ नदिने, त्यो चाहिँ हुनु हुँदैन होइन। म चाहिँ त्यही।
हस् दर्शक महानुभाव, आज एउटा चाहिँ यस्तो छलफल भयो जुन छलफल चाहिँ माननीयज्यूले धरानको मेयरको आकाङ्क्षीको कुरा उहाँले उहाँलाई बोलाउनु भयो र यहाँ छलफल भयो र यो छलफलको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु।
हस्।
हस् त, नमस्कार, जय धरान।